ओके, तपाईँ सबैलाई फेरि पनि अनलाइन गुरुकुल च्यानलमा स्वागत छ। र आज भने म तपाईँहरूको बिबिएस फर्स्ट इयरको accounting for long term liability च्याप्टरको bond valuation अन्तर्गतको अगाडिको च्याप्टरमा, अगाडिको भिडियोमा हामीले प्रिमियमको पार्ट गरेका थियौँ भने यो पार्टमा चाहिँ म डिस्काउन्टको पार्ट लिएर उपस्थित भइसकेको छु। र अहिलेसम्म तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यो बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि आगामी आउने भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले प्राप्त गर्न सक्नुहोस्। र सुरु गरौँ आजको प्रस्तुतितर्फ। र आजको प्रस्तुति हुनेछ accounting for long term liabilities, discount amortization, discount एमोर्टाइजेसनको part plus interest एक्सपेन्सेसको different डेटलाई हामी जर्नलाइज गर्न सिक्नेछौँ, प्लस ब्यालेन्स सिट प्रेजेन्टेसन र डिफ्रेन्ट डेटमा सरी अर्ली रिडेम्सनको केसमा गेन हुनेछ कि लस हुनेछ हामी त्यसलाई विस्तृत रूपमा चर्चा गर्नेछौँ यो भिडियो मार्फत। र सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्न नछुटाउनु होला। यस भिडियो हेरिसकेपछि र योभन्दा अगाडिको भिडियो हेरिसकेपछि, दुईटा भिडियो हेरिसकेपछि तपाईँहरूले accounting for long term liability च्याप्टरको बोन्डको पार्टको लगभग सबै क्वेसनहरू तपाईँले गर्न सक्नुहुनेछ। र सुरु गरौँ आजको प्रस्तुति। एउटा क्वेसन लिएर आएको छु जुन क्वेसन मार्फत तपाईँहरूले डिस्काउन्टको पार्टको सबै यसै मार्फत कम्प्लिट हुनेछ। र क्वेसन पढौँ अब। On January 1, 2010, Century Bank issued 500 bonds, rupees 1000 face value bonds. Century Bankले चाहिँ जनवरी 1, 2010 मा 500 एउटा बोन्ड इस्यु गरेछ जसको फेस भ्यालु चाहिँ कति रहेछ त 1000 रुपिस रहेछ। The bonds have 5 year life and pay interest at rate of 10%. बोन्डको life 5 year रहेछ र इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त 10% रहेछ। Interest rate is paid annually on 31st December. Interest rate चाहिँ एनुअली पे गरिँदो रहेछ 31st डिसेम्बरमा। The market rate of interest on January 1, 2010 was 12%. र जुन बेला चाहिँ बोन्ड इस्यु गरेको थियो त्यतिखेरको मार्केटको इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ 12% रहेछ। कुपन इन्ट्रेस्ट रहेछ कति 10%। अब यो हेरेर तपाईँहरूले यदि पहिलो भिडियो हेर्नुभएको छ भने, पार्ट 1 हेर्नुभएको छ भने तपाईँले सजिलै भन्न सक्नुहुन्छ यो डिस्काउन्टमा छ कि प्रिमियममा छ। अहिलेको केसमा सजिलै भन्न सकिन्छ यसलाई यो डिस्काउन्टमा छ, किनकि मार्केट इन्ट्रेस्ट रेट चाहिँ कुपन इन्ट्रेस्ट रेट भन्दा बढी छ। यो केसमा भनेको डिस्काउन्टको केस हो, डिस्काउन्टमा इस्यु भएको रहेछ भन्ने बुझ्न सक्नुहुनेछ यदि तपाईँहरूले पहिलो भिडियो हेर्नुभएको छ भने। र पहिलो र दोस्रो पार्ट हेर्न नछुटाउनु होला। र म सोलुसन गर्नतिर गइरहेको छु। ओके, म यहाँ लेख्दैछु अब फेस एमाउन्ट। फेस एमाउन्टलाई हामी म्याचुरिटी भ्यालु पनि भन्छौँ, ब्राकेटमा मैले एमबी लेख्थेँ। इक्वल्स टु कति छ त 500 एउटा बोन्ड छ, कतिको रेटले त 1000को रेटले छ। भनेपछि कति हुने भयो त रुपिस 5 लाख रुपिस हुने भयो। र इन्ट्रेस्ट एमाउन्ट चाहिँ कति हुने भयो त इन्ट्रेस्ट एमाउन्टलाई हामीले आइले डिनोट गऱ्यौँ, आइले डिनोट गरिदियौँ, इक्वल्स टु 5 लाखको कति पर्सेन्ट छ त इन्ट्रेस्ट 10% छ। 10% भनेको 0.10 लेखेँ मैले त्यसलाई, इक्वल्स टु रुपिस कति हुने भयो 50,000 हुने भयो। यो भयो इन्ट्रेस्ट एमाउन्ट भने म्याचुरिटी भ्यालु हाम्रो कति रहेछ त 5 लाख रुपिस रहेछ। तपाईँहरूले पहिलो भिडियो हेर्नु होला, बोन्डको भ्यालुएसन हामी सजिलै निकाल्न सक्नेछौँ। र 1 नम्बरको रिक्वायरमेन्ट है, यो क्वेसन नम्बर 2 भयो।
मिस्टेक भएछ। फर्स्ट नम्बरको क्वेसनमा के भनेको छ त भन्दाखेरि बोन्डको के निकाल्नु पर्ने छ त? प्राइस निकाल्नु पर्ने छ। अब त्यो बोन्डको प्राइस निकाल्न हामीलाई के के चाहिन्छ त? चारवटा कुराहरू चाहिन्छ। र चारवटा कुराहरूमध्ये फर्स्टमा के चाहिन्छ हामीलाई? कुपन इन्ट्रेस्ट रेट चाहिन्छ, मार्केट इन्ट्रेस्ट रेट चाहिन्छ, इन्ट्रेस्टको एमाउन्ट चाहिन्छ भने अर्को चाहिन्छ म्याच्युरिटी भ्यालु चाहिनेछ। ओके, अब जाउँ हामी 1 नम्बरको रिक्वायरमेन्टतर्फ। 1 नम्बरको requirement, issue price of bond when market rate is 12%. Calculate the issue price of bonds and record the issuance of bonds on January 1, 2010. अब जनवरी 1, 2010 मा इस्युको प्राइस कति छ र त्यसलाई जर्नलाइज गर्नुहोस् भनेर भनेको छ। अब हेरौँ यसको इस्यु प्राइस हाम्रो छ, त्यसको फर्मुला आउँछ interest rate into PB interest amount into PVIF KT percent NR भनेको मार्केट इन्ट्रेस्ट रेट भनेको यो एनआर भनेको number of compounding year 5 years छ यो केसमा। म्याचुरिटी भ्यालु 5 लाख भएको, पिबिआइएफ केटी पर्सेन्ट भनेको पिबिआइएफ 12% 5 इयर। र जहिले पनि नझुकिने इन्ट्रेस्ट एमाउन्टलाई चाहिँ एनुइटी फ्याक्टर यानि पिबिआइएफ फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ भने जुन म्याचुरिटी भ्यालु छ त्यसलाई चाहिँ पिबिआइएफ टेबलको भ्यालुले मल्टिप्लाई गर्नुपर्छ। र यो भ्यालु भनेको तपाईँहरूको बुकको पछाडिपट्टि दिएको हुनेछ, त्यसैबाट ल्याइएको भ्यालु हो। पिबिआइएफ 12% 5 इयरको भ्यालु 3.6048 भने पिपिआइएफ 12% 5 इयरको भ्यालु 0.5674 हुनेछ। र यसको टोटल प्राइस इस्यु प्राइस कति आउनेछ त? 4,63,940, यानि यो 5 लाख छ फेस भ्यालु, 5 लाखभन्दा कममा इस्यु भएकोले यो केमा इस्यु भएको भन्ने बुझ्नु पर्यो त? डिस्काउन्टमा इस्यु भएको भन्ने बुझ्नु पर्यो। अब यसलाई जर्नलाइज गरौँ। जर्नल इन्ट्री बनाउँदा जहिले पनि फर्मेटमा बनाउने, date, particulars, PR, DF, debit amount र क्रेडिट एमाउन्ट। यहाँ मैले चाहिँ बनाइनँ। जनवरी 1, 2010 मा अब यसलाई जर्नल इन्ट्री बनाउँदाखेरि हामीले बोन्ड इस्यु गरिसकेपछि हामीलाई क्यास प्राप्त हुन्छ। क्यास भनेको डेबिट ब्यालेन्स हो, डेबिट ब्यालेन्स बढ्नु भनेको फेरि डेबिटै हो। अब क्यास एकाउन्ट डेबिट लेखेँ मैले, कति त? 4,63,940। अब बोन्ड पेएबल क्रेडिटमा हुन्छ, कति हुन्छ त बोन्ड्स पेएबल? 5 लाख हुन्छ जहिले पनि, भन्नाको मतलब फेस भ्यालुसँग फेस भ्यालुको एमाउन्ट हुन्छ बोन्ड्समा जहिले पनि। अब बाँकी कति रह्यो त डेबिटमा? 36,060। यो चाहिँ के हो त? डिस्काउन्ट हो, discount on issue of bond. तपाईँहरूलाई यो जर्नल इन्ट्री अप्ठ्यारो लाग्छ भने यो डिस्काउन्ट र प्रिमियम राख्न, डिस्काउन्ट छ भने क्यासको तल र प्रिमियम छ भने बोन्ड्स पेबलको तल राख्न सक्नुहुन्छ। यसरी पनि बुझ्न सकिन्छ। अब बी नम्बरको 2 नम्बरको रिक्वायरमेन्टमा जाउँ। 2 नम्बरको रिक्वायरमेन्टमा छ prepare the premium amortization schedule. यो प्रिमियम एमोर्टाइजेसन भने यो डिस्काउन्ट हो। Prepare the discount amortization table to calculate the amortizing amount of discount. अब किन बनाउनु त डिस्काउन्ट एमोर्टाइजिङ भन्दाखेरि जति जति हाम्रो बोन्डको भ्यालु म्याचुरिटी पिरियडसँग नजिक हुँदै जान्छ त्यति त्यति हाम्रो बोन्डको भ्यालु बढ्दै जान्छ र म्याचुरिटी पिरियड आउँछ त्यो टाइममा चाहिँ बोन्डको भ्यालु पार फेस एमाउन्टसँग बराबर हुन्छ। यो मैले पहिले पनि भनेको थिएँ, पहिलाको च्याप्टर पहिलाको फर्स्ट भिडियो हेर्न कसैले पनि नछुटाउनु होला। र क्यारिङ भ्यालु हेर्नुहोस् त, यो यसमा चाहिँ पहिलाको जस्तै इयर प्रिमियम एमोर्टाइजेसन टेबल जस्तै इयर हुन्छ। इयरमा जनवरी 1, 2010 भनेको इस्यु डेट, यसमा क्यारिङ भ्यालु भनेको त्यतिखेरको जुन इस्यु प्राइस छ त्योसँग बराबर हुनेछ। र त्यसपछि कुन कुन टाइममा चाहिँ इन्ट्रेस्ट पे गरेको छ हो त्यो ख्याल गर्नुपर्ने हुन्छ। डिसेम्बर 31, त्यही वर्षको डिसेम्बर 31मा एकचोटि, अर्को वर्षको डिसेम्बर 31मा एकचोटि, 2012को डिसेम्बर 31मा एकचोटि, 2013को डिसेम्बर 31मा एकचोटि भने 2014को डिसेम्बर 31मा अर्कोचोटि। अब क्यास इन्ट्रेस्ट छ अर्को टेबलमा, अर्को कोलममा क्यास इन्ट्रेस्ट छ हाम्रो 50,000 रुपिस। त्यो चाहिँ के हुन्छ त? सबैमा यसमा बराबर हुन्छ, 50-50 हजार रुपियाँ प्रत्येक वर्ष तिर्नुपर्ने हुन्छ, त्यही भएर यो बराबर हुन्छ। अब इन्ट्रेस्ट एक्सपेन्सेस छ मार्केट रेट जुन छ यसलाई यो कति छ त? 12% छ। यो भनेको मार्केट रेट हो, यो भनेको के हो त? मार्केट रेट हो। र कति एमाउन्ट डिस्काउन्ट चाहिँ एमोर्टाइज भयो त? अब त्यस यो कलममा हुन्छ भने क्यारिङ भ्यालु भनेको हाम्रो ब्यालेन्स सिटमा देखाइने भ्यालु हो।
यसलाई हामीले के गर्नुपर्ने हुन्छ त? यो क्यारिङ भ्यालु चाहिँ के हुन्छ त भन्दा बढ्दै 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 गएको छ। हेर्नुहोस् त, बढ्दै बढ्दै गएको छ र यो जतिखेर म्याच्योर हुन्छ त्यतिखेर पार भ्यालुसँग यानि फेस एमाउन्टसँग बराबर हुन्छ। हामीले फिगर पनि अगाडि हेरेका थियौँ, त्यो फिगर पनि हेर्नु होला। फर्स्ट च्याप्टर, फर्स्ट भिडियो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनेछ यसको। र सुरु गरौँ हामी यो डिस्काउन्ट एमोर्टाइजेसन टेबल कसरी बनाइन्छ। यति कुराहरू चाहियो हामीलाई। यो कति पर्सेन्ट छ त? 10% हो होइन, 10%। यो भनेको के हो त? कुपन इन्ट्रेस्ट हो है। यो भनेको के हो त? कुपन इन्ट्रेस्ट। कुपन इन्ट्रेस्ट हो र यो भनेको चाहिँ मार्केट इन्ट्रेस्ट रेट हो। अब जाउँ हामी यसको कसरी बनाइन्छ त डिस्काउन्ट एमोर्टाइजेसन सेड्युल। जनवरी 1, 2010मा कति छ त क्यारिङ भ्यालु? 463940। अब डिसेम्बर 31, 2010मा त्यही वर्षको अन्तिममा पहिलोचोटि इन्ट्रेस्ट पे गर्ने भएको कारणले हामीले इयरमा त्यही लेख्नुपर्ने हुन्छ। यहाँ 5 चोटि इन्ट्रेस्ट पे गर्छ, 5 इयरको बोन्ड हो र 5 चोटि इन्ट्रेस्ट पे गरिसकेपछि 5 इयरको इन्डमा चाहिँ के हुन्छ त? फेस एमाउन्ट जुन छ त्यो पनि चुक्ता गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यहाँनिर डिसेम्बर 31, 2010मा कुपन इन्ट्रेस्ट कति पे गर्दो रहेछ त? 50,000 रुपियाँ पे गर्ने रहेछ। तर मार्केट इन्ट्रेस्ट रेट एक्चुअली कति छ त भन्दाखेरि 55,673 रुपियाँ हुनेछ। यो 55,673 कहाँबाट आयो त भन्दाखेरि यही क्यारिङ भ्यालुको कति पर्सेन्ट त? 12%। 463940को यो जुन छ यो क्यारिङ भ्यालुको 12% कति हुन्छ त? 55,673 रुपिस हुनेछ। अति कति एमाउन्ट चाहिँ डिस्काउन्ट एमोर्टाइज भयो त भन्दाखेरि यही क्यारिङ भ्यालु यो सरी मार्केट इन्ट्रेस्टबाट यहाँ चाहिँ अब कुपन इन्ट्रेस्ट रेट घटाउनु पर्ने हुन्छ। कति आउनेछ त? 5673। कुपनभन्दा मार्केट रेट जति बढी छ त्यति नै के के हुन्छ त? डिस्काउन्ट एमोर्टाइज हुने गर्छ। अब क्यारिङ भ्यालुमा चाहिँ डिस्काउन्ट एमोर्टाइज हुँदाखेरि मैले अघि पनि भने डिस्काउन्टको केसमा भने क्यारिङ भ्यालु बढ्दै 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 जान्छ र पार भ्यालुसँग जब म्याच्योर हुन्छ त्यतिखेर बराबर हुन्छ भनेर भनेको थिएँ। अब बढाउनको लागि के गर्नु पर्यो त? जोड्नु पर्यो। 463940मा 5673 जोड्नु पर्यो, गर्दा कति आउँछ? 469613 रुपिस आउनेछ। अब फेरि यसको कति पर्सेन्ट निकालौँ त? 12% निकालौँ। 469613को 12% कति हुन्छ त? 56,353 रुपिस हुन्छ। अब यसबाट फेरि कुपन इन्ट्रेस्ट घटाउँ, कति आउँछ त? 6353 आउँछ। अब 6353 चाहिँ यो 469613मा जोड्नुहोस्, कति आउँछ त? 475966 आउँछ। यो अगाडिको भन्दा फेरि बढ्यो, अब अझै बढ्छ, बढेको बढै जान्छ जबसम्म म्याचुरिटी भ्यालुसँग पार भ्यालुसँग बराबर हुँदैन। अब 475966को पनि 12% मार्केट इन्ट्रेस्ट रेट निकालौँ, कति आउँछ त? 57,116 रुपिस आउँछ। अब यसबाट पनि यो कुपन इन्ट्रेस्ट घटौँ, कति आउँछ त? डिस्काउन्ट एमोर्टाइज कति हुने रहेछ त? 7,116 रुपिस हुने रहेछ। अब 7,116मा 4,75,966 जोड्नु होला, 483082 आउनेछ। अब फेरि यही 483082को कति पर्सेन्ट? 12% निकाल्नु होला, कति आउँछ? 57,970 र 50,000बाट घटाउँदा फेरि कति आउनेछ त? 7970 आउनेछ। र 491 सरी 483082मा जोड्नु होला 7970लाई, कति आउनेछ त? फेरि 491052 आउनेछ। अब यसबाट फेरि यसकै कति पर्सेन्ट त? फेरि 491052को 12% लिनु होला, 58,948 गर्दा कति आउँछ त? 50,000 यो घटाउँदाखेरि 98948 आउँछ। अब यो केसमा चाहिँ ट्याक्कै बराबर आयो। यदि बराबर आएन भने 10-20 रुपियाँ 50 रुपियाँसम्म नआत्तिनु होला, यहाँनिर सानो एडजस्टमेन्ट गरिदिनु होला। जतिले जति जोड्दाखेरि यहाँनिर 5 लाख आउँछ त्यति नै राखिदिनु होला यो एमाउन्ट चाहिँ। यसो 10-20 रुपियाँसम्म फरक आयो भने चाहिँ सपोज यहाँनिर 48 नआएर चाहिँ यहाँनिर 48 नआएर चाहिँ यहाँनिर 58 आइदियो अरे सपोज भने अब यहाँ यो घटाएर यो कति लेख्थिनँ त? यहाँनिर 48 लेख्थिनँ। किन भन्दाखेरि 48 ट्याक्कै जोड्दाखेरि यहाँ कति आउँछ त? 5 लाख रुपियाँ हुने गर्छ। र 5 लाखसम्म यो बराबर बनाउनै पर्छ, यो बनाउनु होला, अलिकति तलमाथि एडजस्टमेन्ट गर्न यसलाई सकिन्छ। यो भयो डिस्काउन्ट एमोर्टाइजेसन सेड्युल। यसलाई ध्यान दिएर हेर्नु होला, फेरि रि गरी गरी हेर्नु होला कसरी भएको छ, मैले एक्सप्लेन गरिसकेँ यसलाई। अब 2-3 नम्बरको रिक्वायरमेन्टमा के छ त भन्दाखेरि prepare journal entries of interest expenses at December 31, 2012। December 31, 2012को चाहिँ जर्नल इन्ट्रीको चाहिँ सरी इन्ट्रेस्ट एक्सपेन्सेसको जर्नल इन्ट्री बनाउनु भनेर भनेको छ। अब त्यसलाई हामी सोल्युसन गरौँ फेरि। 3 नम्बरको रिक्वायरमेन्टमा अब जर्नल इन्ट्री बनाउँ। कुन डेटको भन्दैछ त भन्दाखेरि डिसेम्बर 31, 2012 12को भन्दैछ। अब डिसेम्बर 31 2012को कोलमलाई मात्र हामी हेर्नुपर्ने हुन्छ। कति छ त अब भन्नुहोस् त? 50,000 छ के त क्यास पे गरेको छ। यो क्यास एकाउन्ट के भयो त? क्रेडिट भइगयो। क्यास एकाउन्ट के भयो त? क्रेडिट भइगयो। अब त्यसपछि कति एमाउन्ट छ त? एक्चुअली इन्ट्रेस्ट एमाउन्ट चाहिँ मार्केटको कति छ त? 57,116 छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर जहिले पनि यो लेख्नुपर्ने हुन्छ। अगाडि प्रिमियमको केस हो, प्रिमियमको केसमा पनि हेर्नु होला, त्यसको अलिकति डिफ्रेन्ट हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस छ 57,116 रुपियाँ र जति एमाउन्ट चाहिँ एमाउन्ट एमोर्टाइज भएको छ डिस्काउन्ट एमाउन्ट, त्यसलाई केमा लेख्ने त? क्रेडिटमा लेख्नु होला। अब त्यसपछि जाउँ ब्यालेन्स सिट प्रेजेन्टेसन। यहाँ एउटा सानो नोट छ, यसलाई चाहिँ मैले कपी गरेर तलपट्टि राख्थेँ, ठिकै छ अहिले यहीँ होस्। ब्यालेन्स सिट प्रेजेन्टेसनमा जाउँ। कहिलेको डेटको त भन्दाखेरि as on December 31 2012। अब डिसेम्बर 31 2012को ब्यालेन्स सिटको भ्यालु भनेको यही हो कि 483082, 483082 नै के हो त ब्यालेन्स सिटको भ्यालु। क्यारिङ भ्यालु भनेकै के हो त? ब्यालेन्स सिटको भ्यालु। क्यारिङ भ्यालु भनेकै हामीले ब्यालेन्स सिटमा देखाउने भ्यालु हो। तपाईँहरूले डाइरेक्ट यसरी लेख्नुहुन्छ, यदि डिस्काउन्ट एमोर्टाइजेसन सेड्युल बनाउनु भएको छ भने डाइरेक्ट यसरी लेख्न पनि सक्नुभयो। अब यहाँनिर यसरी लेख्नु मन लागेन भने तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ भने 5 लाख रुपियाँ लेख्नुहोस् बोन्डको कति त फेस भ्यालु, त्यसपछि लेखिदिनुहोस् लेस भनेर। यहाँनिर पनि छ, हेर्नुहोस् त यहाँ क्यारिङ भ्यालु कसरी निकाल्ने त। यदि डिस्काउन्टमा छ भने फेस भ्यालुबाट अनएमोर्टाइज डिस्काउन्ट घटाइदियौँ भने हाम्रो क्यारिङ भ्यालु आउँछ। अनएमोर्टाइज डिस्काउन्ट घटायौँ भने हाम्रो के आउँछ त? क्यारिङ भ्यालु आउने गर्छ। अब अनएमोर्टाइज डिस्काउन्ट चाहिँ कसरी गर्ने त? अब 5 लाखभन्दा जतिले कम छ नि यो 483082, यही नै के हो त? अनएमोर्टाइज डिस्काउन्ट। यो दुईवटा एमाउन्ट जोड्दा पनि एउटै भयो, दुईवटा एमाउन्ट जोड्दा पनि एउटै आउनेछ। र के त यो 5 लाखबाट जतिले कम छ 483082 जतिले कम छ त्यति नै के हो त? अनएमोर्टाइज डिस्काउन्ट हो। अब यहाँनिर क्यालकुलेसन गरौँ त कति आउँछ त? 5 लाख माइनस 5 लाख माइनस 482 483082 कति आउने भयो त? 16,918 रुपियाँ चाहिँ अनएमोर्टाइज डिस्काउन्ट आउने भयो, 16,918 रुपियाँ। अब हेर्नुहोस् त तपाईँहरूलाई यो दुईवटा जोड्दा पनि हुन्छ के, यो दुईवटा जुन छ यो पनि अनएमोर्टाइज डिस्काउन्ट, यही त हो नि अनएमोर्टाइज डिस्काउन्ट। 7970 जोड्नुहोस् त त्यति नै आउँछ। 7970 प्लस 8948 गर्दाखेरि 16,918 नै आउँछ। हेर्नु होला यहाँनिर 16,918 यही नै आउँछ। र अब यो एमाउन्ट घटाइदिइसकेपछि के आउनेछ त? हाम्रो क्यारिङ भ्यालु आउनेछ, जुन चाहिँ हाम्रो ब्यालेन्स सिटमा देखाइन्छ। कति आउने भयो त अब? 4,83,082। यो भयो हाम्रो ब्यालेन्स सिटमा देखाइने भ्यालु। यसलाई पनि फर्मेटमा लेख्नु होला। Balance sheet presentation as on December 31 2012 लेखेर लाइबिलिटिज लेख्ने, यतापट्टि एमाउन्ट लेखेर के गर्ने त? बोन्स पेबल यति लेस अनएमोर्टाइज डिस्काउन्ट घटाउने, नभए डाइरेक्ट तपाईँहरूले बोन्स पेबल भनेर यति लेख्न पनि सक्नुहुन्छ, क्यारिङ भ्यालु भनेर यति लेख्न पनि सक्नुहुन्छ। 483082 त्यही नै हाम्रो ब्यालेन्स सिटको भ्यालु हुनेछ। अब लास्टमा एउटा क्वेसन छ, यो चाहिँ म सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हुन्छ यो टाइपको क्वेसनको लागि। Bonds retired December 31 2013। December 31 2013मा bond retire गरेको छ। कति पर्सेन्टमा त? एउटा ए छ, एउटा बी छ। 5को ए छ, एउटा 5को बी छ। एमा 101% भनेर भनेको छ भने बीमा 98% भनेको छ। अब 101% हुँदाखेरि के 98% हुँदाखेरि गेन कि लस, त्यति फाइन्ड आउट गर्नु पर्यो। अब यो जुन छ यो अगाडिको भिडियोमा पनि छ यो नोट, यो पनि अहिले पनि सार्नु होला, सजिलो हुनेछ। अब हेर्नुहोस् त कति छ त्यो नेटमा, नोटमा के भनेको छ भने क्यारिङ भ्यालु इक्वल्स टु के भनेको छ त? Face value plus unamortized premium भनेर भनेको छ। यदि प्रिमियम छ भने प्लस गर्नु पर्यो, डिस्काउन्टमा छ भने फेस भ्यालुबाट अनएमोर्टाइज डिस्काउन्ट घटाइदिइसकेपछि के आउँछ? क्यारिङ भ्यालु आउँछ। अब यो केसमा हामीले यो क्यालकुलेसन गरिराख्नु पर्दैन, किनकि हामीले डिस्काउन्ट एमोर्टाइजेसन सेड्युल बनाइसकेका छ। त्यही डिस्काउन्ट एमोर्टाइजेसन सेड्युलबाट हामी डाइरेक्टली क्यारिङ भ्यालु रिट्राइभ गर्न सक्छौँ, झिक्न सक्छौँ। अब हामीले यहाँनिर लस अर गेनको चाहिँ जान्नुपर्ने हुन्छ। पहिला रिडेम्सन भ्यालु हेर्नुहोस् सबैभन्दा तल, face value into call price or rate of redemption। Call price पनि भन्न सक्छ कहिलेकाहीँ, रिडेम्सनको रेट पनि डाइरेक्टली दिएको हुन्छ। अब यहाँनिर फेस भ्यालु भनेको 5 लाख भइगयो, कल अब रेट अफ रिडेम्सन भनेको 101% भयो, यो भइगयो। अब गेन हुन्छ कि लस हुन्छ भनेर फाइन्ड आउट गर्न चाहिँ क्यारिङ भ्यालुबाट त्यो रिडेम्सन भ्यालु घटाइसकेपछि कि त गेन हुन्छ कि त लसै हुन्छ। अब हेर्नुहोस् यो कसरी गर्ने यसलाई। अब 101% भनेको छ होइन, फाइभको यो 5 नम्बरको क्वेसन हो। फाइभको पनि कति हो त? यो ए नम्बर हो है, फाइभको ए नम्बर 8 101% भनेर भनेको छ। अब रिडेम्सन भ्यालु निकालौँ पहिला, यसै गरी face value into rate of redemption। 101%मा 5 lakh into 101% गर्दाखेरि 5,05,000 रुपिस हुन्छ। अब क्यारिङ भ्यालु त्यो डेटको कति छ त? डिसेम्बर 31, 2013को हेर्नुहोस् त, यहाँ क्यारिङ भ्यालु छ 491052, त्यो घटाइदिउँ, क्यारिङ भ्यालुबाट रिडेम्सन भ्यालु घटाइदिउँ। अब क्यारिङ भ्यालु हेर्नुहोस् त, 491052 छ र रिडेम्सन भ्यालु कति छ त? 5,05,000 आएको छ भने क्यारिङ भ्यालुभन्दा रिडेम्सन भ्यालु बढी भयो भने लस हुन्छ, क्यारिङ भ्यालु बढी भयो भने चाहिँ के हुन्छ त? गेन हुन्छ। भन्नाको मतलब यो क्यारिङ भ्यालु भनेको त्यतिखेरको बोन्डको भ्यालु के। अब बोन्डको भ्यालु रहेछ 4,91,052, तर कति तिरेर चुक्ता गर्नु पर्यो त? 5,05,000 तिरेर चुक्ता गर्नु पर्यो भने 13,948 के भयो त? लस हुने भयो। अब त्यसलाई फेरि जर्नल इन्ट्री बनाउँ। जर्नल इन्ट्री बनाउँदाखेरि बोन्ड्स पेबल जहिले पनि पे गर्दाखेरि, रिडेम्सन गर्दाखेरि हामीले बोन्डको एमाउन्ट गर्छ। बोन्ड भनेको क्रेडिट ब्यालेन्स हो, क्रेडिट ब्यालेन्स गर्नु भनेको डेबिट साइडमा हुन्छ। लसको पार्ट छ यहाँनिर, लस भनेपछि डेबिट साइडमा भइगयो। अब क्यास भइगयो त्यो क्रेडिटमा। क्यास भनेको जति एमाउन्ट रूपमा रिडेम्सन गरिन्छ त्यही एमाउन्ट हामीले लेख्नुपर्ने हुन्छ। अनि अनएमोर्टाइज डिस्काउन्ट यो दुइटा जोडेर 5,05,000 घटाइदिए पनि आउँछ 8948। अब यो कहाँबाट आयो भनेर हेर्ने हो भने यो एमाउन्ट यो डेटमा हामीले रिडेम्सन गरेको छ। अब यो डेट पछिको हाम्रो अनएमोर्टाइज प्रिमियम कति छ त? 8948 छ, त्यही गएको हो त्यहाँनिर। 8948 जुन छ त्यहीँनिर गएको, त्यहाँनिर लेख्ने नि हामीले अनएमोर्टाइज प्रिमियम हो। हेर्नुहोस् त यहाँ अनएमोर्टाइज सरी डिस्काउन्ट है, अनएमोर्टाइज डिस्काउन्ट हो यहाँनिर लेखेको छ। अब अर्को छ कति त? 98%। अगाडिको हाम्रो कति थियो त? 101% थियो, क्वेसनमा 98% नै छ, ठिक छ। 98%को अब रिडेम्सन भ्यालु निकालौँ। फेस भ्यालु कति छ त? 5 लाख भयो, त्यसको 98% कति हुने भयो त? 4,90,000 रुपिस हुने भयो। अब त्यसको गेन हुन्छ कि लस हुन्छ भनेर फाइन्ड आउट गर्न हामीले क्यारिङ भ्यालुबाट रिडेम्सन भ्यालु घटाउनु पर्ने हुन्छ। क्यारिङ भ्यालु कति छ त? अब त्यो डेटको क्यारिङ भ्यालु हेरौँ, 491052 रुपिस रहेछ, यही नै हुन्छ त हाम्रो के त? Carrying value. अब क्यारिङ भ्यालुबाट रिडेम्सन भ्यालु घटाउँ। क्यारिङ भ्यालु भनेको 491052बाट 4,90,000 रिडेम्सन भ्यालु घटाइसकेपछि यो के को केस आयो त? गेनको केस आयो। योभन्दा अगाडिको लसको थियो भने अहिले गेनको। अब यसलाई पनि जर्नलाइज गरौँ। बोन्ड्स पेबल डेबिटमा भइगयो 5 लाख रुपिस। क्यास एकाउन्ट के हुने भयो त? क्रेडिटमा, डेबिट क्रेडिटमा हुने भइगयो। अब अगाडि पो लस थियो र डेबिटमा भयो, अब योपालि के हुने भयो त? क्रेडिटमा हुने भयो। गेन अन रिडेम्सन के हुने भयो? क्रेडिटमा हुने भयो। र अनएमोर्टाइज डिस्काउन्ट चाहिँ के हुन्छ त? क्रेडिटमै हुन्छ। र अनएमोर्टाइज प्रिमियम छ भने त्यो डेबिटमा हुन्छ। अब हेर्नुहोस् यहाँनिर अनएमोर्टाइज डिस्काउन्ट 8948 छ यो टेबलमा, बाँकी हुन अनएमोर्टाइज डिस्काउन्ट कति छ त? 8948 रुपिस। अब to record redemption of bond at gain, अब यसलाई हामीले रेकर्ड गऱ्यौँ, to record redemption of bond at gain। यसरी तपाईँहरूले यो टाइपको क्वेसन आयो भने बोन्डको भ्यालुएसन निकाल्न सक्नुहुन्छ, डिस्काउन्टमा छ भने, मार्केट रेट बढी छ भने कुपन इन्ट्रेस्ट रेटभन्दा। अर्को तपाईँहरूले बोन्ड एमोर्टाइजेसन सेड्युल पनि बनाउन सक्नुहुन्छ र कुनै पनि डेटको इन्ट्रेस्ट एक्सपेन्सेसलाई के गर्न सक्नुहुन्छ त? जर्नलाइज गर्न सक्नुभयो र कुनै पनि डेटको ब्यालेन्स सिट प्रेजेन्टेसन पनि गर्न सक्नुभयो भने बोन्डलाई रिटायर्ड गर्दाखेरि गेन हुन्छ कि लस हुन्छ र गेन भयो भने पनि जर्नल इन्ट्री त्यसको बनाउन सिक्नुभयो भने, लस हुन्छ भने पनि त्यसको जर्नल इन्ट्री बनाउन सिक्नुभयो। अबको यो च्याप्टरमा भनेको लिजको पार्ट मात्र बाँकी रह्यो। अर्को भिडियो भनेको म लिजको बनाउने छु, लिजको भ्यालुएसन कसरी गर्ने र लिजलाई कसरी एमोर्टाइज गर्ने त्यसका जर्नलाइज ब्यालेन्स सिट प्रेजेन्टेसन हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। र तपाईँहरूले यो भिडियो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँ बिबिएस फर्स्ट इयरको सम्पूर्ण कोर्सको भिडियो म यसै च्यानल मार्फत यो प्लेलिस्टमा, बिबिएस फर्स्ट इयरको प्लेलिस्टमा अपलोड गर्नेछु। तपाईहरुलाई यो निशुल्क हेर्न पाउनुहुनेछ। सम्पूर्ण कोर्सको भिडियो, बीबीएस फर्स्ट इयरको सम्पूर्ण भिडियो यसैमा अपलोड हुने भएकोले तपाईहरुले यसलाई सब्स्क्राइब गर्नुहोला। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया सुझाव प्रतिक्रिया आफ्नो कमेन्टमा लेख्न भने नभुल्नुहोला। र तपाईहरुले जति सुझाव लेख्नुहुन्छ जति त्यसको बेसिसमा म नयाँ नयाँ भिडियोहरू बनाउँदै जानेछु। एकाउन्ट भयो, फाइनेन्ससँग रिलेटेड भयो, र सब्सक्राइब गर्न भने नभुल्नुहोला। जति बढी सब्सक्राइब हुन्छ त्यति बढी मलाई के हुन्छ त मोटिभेसन आउँछ यो भिडियो, नयाँ नयाँ भिडियो तपाईहरुको कोर्ससँग रिलेटेड भिडियोहरू बनाउनको लागि तपाईहरुलाई नै हेल्प गर्ने उद्देश्यले नै मैले यो च्यानल ओपन गरेको र सबैले यसलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अबको नेक्स्ट प्रस्तुति भनेको लिजको पार्टको हुनेछ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, धन्यवाद। र अहिलेसम्म भिडियो हेरेर बसिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अबको हाम्रो प्रस्तुति, नेक्स्ट प्रस्तुति लिएर म चाँडै नै उपस्थित हुनेछु। Thank you very much.